ताली पुगेन रे, हो पुगेन। यति बेला रिङ प्रवेश गरिसक्नु भएको छ अस्मिता जुरेली। ए दिलको जुरेलीजीले यो कुन कला देखाउनु भयो? गोला साक्षरता भन्ने देखाउनु भयो। कक्षा 5 मा पढ्नु र घन्टी बजिसकेको छ। यति बेला आक्रमण गर्न अस्मिता जुरेली सुरुवात पनि तयार भएर यसरी प्रहार गर्नुभयो, घाँटी न्याकेर आकृतिजीले अब यो अर्को प्रहार रोक्ने हो कि हेर्न बाँकी छ। दुवैजनाको घमासान भिडन्त यति बेला र हातमा लक लगाएर आकृतिजीलाई पुनः दोस्रो प्रहार अस्मिता जुरेलीको। नाम जस्तै जुरेली प्रहार छ उहाँको। अब आकृतिजीले के गर्नु होला, के गर्नु होला, के गर्नु होला? तर भरमग्दुर प्रयास आकृतिजीको रहेको छ। ओ my God, आकृतिजीले लडाउनु भयो अस्मिताजीलाई। अस्मिताजीको कपाल तानेर घुमाएर लगेको छ। ल यो हो नि त तरिका। र अस्मिताजीलाई काउन्टर दिनुभयो जुरेलीजीले। रेफ्रीले साथ दिनुभयो। पुनः प्रहार। Oh my God, प्रहार जारी छ दुवै हातमा लक लगाएर। यति बेला अस्मिताजीले आफ्नो बुवाको बिहे देखिरहनु भएको होला। गाह्रो भयो होला आफ्नो बुवाको बिहे देख्नु छ भने। तर अस्मिताजीले हार मान्नु भएको छैन। अस्मिताजीको प्रहार, आकृतिको प्रहार बचाउन अस्मिताजी लागि नै रहनु भएको छ, लागि नै रहनु भएको छ। तर कोही भन्दा कोही कम छैन यार। ए आकृतिजीले लाउनु भएको त्यो लक त कस्तो सजिलो तरिकाले खोलिदिनु भयो यार। अस्मिताजीले केयर नगर्नु भयो। अस्मिताजी बिस्तारै बिस्तारै मानवताको ख्याल राख्नुहोस् यार। ल हेर्नुहोस् यो महाभिडन्त। अस्मिता जुरेलीले आकृतिजीलाई छोड्नु भएन र ढलाउनु भयो रिङमा। बेजोड प्रहार, तर आकृतिजी उठ्नुभयो र प्रहार उठिसक्नुभयो, उठिसक्नुभयो यार। ओ my God, action heroine Rekha थापाको चोल्ली यसरी दिनुभयो कि आकृतिजी पनि कम हुनुहुन्न। प्लिज आकृतिजीको प्रहार हेरौँ, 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 हेरौँ। बिस्तारै बिस्तारै। र यति बेला तर हेरौँ यो अहिलेको प्रहारलाई रोक्दै आकृति पुनले अस्मिताको काँधमा रोक्दै उनको लक लगाइदिनु भयो। अङ्ग्रेजीमा नो भनिरहनु भएको छ, के गर्ने होला? ओ my God, आकृतिजी बडो आक्रामक रूपमा जुरेलीलाई उडेर घुमेर हान्नु मात्र भएन, फालिदिनु भयो यार यसरी। र रेफ्रीले सङ्केत गर्दै हुनुहुन्छ। आकृति पुन जसले आफ्नो दाहिने पाखुरामा ट्याटु खुवाउनु भएको छ लर्को, माया राखी राखी कुद्नु भएको छ क्या, माया राखी राखी कुद्नु भएको छ। तर रेड पाइरन लाउने अस्मिता पुन हुनुहुन्न यार। उहाँले आकृतिजीलाई यसरी घाँटीमा च्याप्नुभयो, यसरी च्याप्नुभयो, तर उहाँ लकले समाउनु भएको छ। दुवैजना रिङमा लडेको अवस्थाबाट उठ्नु भएको छ। अब प्रहारको को हो भन्दै हुनुहुन्छ। ओके, गरिरहेको छन्। र आकृतिलाई बडो प्रहार। ओहो रगत, Oh my God, यो व्यवस्थापन, यो पानी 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 यसो केही गरौँ पहिला। सायद दाँतले जिब्रो काटिएको हुनसक्छ। यो डब्लुडब्लुईमा मात्रै, तर अस्मिताजी हार्न चाहनुहुन्न, हार स्वीकार्य उहाँलाई छैन। यो खेलको उमेर आकृतिमाथि प्रहार गरिरहनु भएको छ। रेफ्रीले सङ्केत दिइरहनु भएको छ, के होला कसो होला। प्रहार गर्दै रिङमाथि उतरेर प्रहार गर्ने क्रममा हुनुहुन्छ र रिङमाथि यति बेला आकृतिलाई प्रहार गर्न उहाँले जम्पिङ गर्न खोज्दै हुनुहुन्छ र यति बेला तर त्यो उहाँको प्रहार आकृतिजीले छल्नुभयो। बिस्तारै बिस्तारै आकृति पुनलाई प्रहार अस्मिता जुरेलीको पछाडिबाट ब्याक किक र त्यति बेला रिङबाट बाहिर खसालिदिनु भयो अस्मिता जुरेलीले आकृति पुनलाई। आकृतिजी उठ्ने कोसिस गर्दै हुनुहुन्छ। रिङबाट आएर प्रहार गर्ने क्रममा यति बेला जुरेलीजी। साथीहरू क्यामेरा बचाऊ, साथीहरू क्यामेरा बचाऊ। Oh my God, oh my God! आकृतिमाथि अस्मिताको खतरनाक प्रहार भइरहेको छ। आकृति भर्सेस जुरेली, दुवैजना एकअर्कालाई गिभ अप गर्न तयार छैन। ओ यति बेला अस्मिताजीले घाँटीमा बडो मुस्किलले समातिरहनु भएको छ र आकृतिजी पनि छ। बाँकी छ, माथिबाटै उडेर हान्ने हो कि अथवा होइन कि के होला।
1, 2, 3, 4।
आकृतिजी उठ्नु भएको छ। प्लिज जोरदार ताली हौसला प्रदान गर्नुहोस्। अब रिङमा जानु होला, रिङमा जानु होला।
9।
र यति बेला सङ्केत दिँदै हुनुहुन्छ रेफ्रीले। 10 भन्ने सङ्केत आउँदा घन्टी बज्यो।